अनि अन्य वक्ताहरूले र विशेष गरेर रमेश प्रसाईजीले धेरै कुरा भनिसक्नु भएको छ। त्यहाँ ऐजन ऐजन भनेर समय बचाएर जाँदा पनि पर्याप्त छ, त्यसमा समर्थन छ, यही नै हो भनाइ मेरो भन्नै सक्दा पनि पर्याप्त छ। तैपनि केही छुटे कि भनेर म केही कुराहरू थप्न चाहन्छु। बोल्ने भन्दा पनि गर्ने कर्म भएको हुनाले यसलाई सकेसम्म कर्मबाट प्रमाणित गर्ने प्रतिबद्धतासहित म आफ्ना केही भनाइहरू यहाँहरू समक्ष राख्ने कोसिस गर्छु, सकेसम्म छोटो पार्ने कोसिस गर्छु र आफूले भनेका कुराहरूलाई पुरा गर्ने प्रतिबद्धता पनि म यहाँ प्रकट गर्न चाहन्छु। सबैभन्दा पहिला यो सहयोग लिएर अस्पताल बनाउने अथवा कुनै पनि संरचनाहरू बनाउने, सहयोग लिएर सहयोग गर्ने भन्ने विषयका लागि हामीले धेरै ताना सुन्नु पर्दछ र म यस्ता लाखौं तानाहरू सुन्न तयार भएर कालीकोटमा उभिएको छु, किनकि मलाई थाहा छ यी तानाहरू चलि नै रहन्छन्, हिजो पनि चलिरहनेछन्। यसै ताना बीचमा यहाँ अस्पताल खडा हुनेछ र त्यो अस्पताललाई हेरेर म लाखौं करोडौं गाली खान तयार छु। त्यो सम्पन्न भएको अस्पतालको सन्तुष्टिका अगाडि करोडौं आलोचनाहरूको मूल्य तुच्छ बराबर छैन। त्यसकारणले यो छाती त्यति विशाल छ कि यस्ता आलोचनाहरूलाई सजिलै पचाउन सक्दछ। त्यसकारणले म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। दिन गनेर सुरु गरेका छौँ, दिन गनेर, र जसले यो अस्पताल बनाउने जिम्मेवारी लिनुभएको छ उहाँले भनेका दिन यो अस्पताल सम्पन्न गर्नु भएन भने उहाँले हर्जाना तिर्नुपर्नेछ। त्यस अर्थमा हामी अत्यन्तै प्रतिबद्ध भएर बसेका छौँ र मलाई थाहा छ यहाँ रहनुभएका, यहाँ हेरिरहनुभएका कतिजनाले त यो भाषणबाजी के हो होला भन्ने पनि बुझ्नुहुन्न होला। मलाई विश्वास छ हामी केही बुझ्दछौँ होला, यो भनेको के होला, केही भन्दैछ होला, र केही मानिसहरूलाई यो थाहा पनि छैन कि यिनीहरू के भनिरहेका छन्, अस्पताल बन्ने कुरो त गरिरहेछन्, त्यही नै होला भन्ने बुझ्नुभएको छ। र उहाँहरूलाई यो पनि थाहा छ कि यहाँ यस्ता यस्ता ठाउँहरूमा, मञ्चहरूमा यस्ता कैयौँ सपनाहरू तपाईँलाई देखाइएका छन्। ती सबै सपनाहरू तुइएको साक्षी तपाईँहरूलाई यो अस्पताल पनि यही त होला नि भन्ने लागिरहेको छ। म बुझ्दछु तपाईँको मनभित्रको कुरा, तर त्यो सबै बुझेर म फेरि पनि यहाँ उभिएर यसको प्रमुख अभियन्ताको हैसियतले बताउन चाहन्छु। अब यसपछिको हाम्रो आगमन अस्पताल सम्पन्न भइसकेपछिको आगमन हुनेछ र त्यो अस्पताल सम्पन्न भइसक्दा, अस्पताल निर्माण हुनु अगावै हामीले सामुदायिक भवनलाई भाडामा लिएर अस्पताल सञ्चालन गरिरहेका छौँ, जहाँ प्रत्येक दिन 20-30 जना मानिसहरू आफूलाई आफ्नो स्वास्थ्य उपचार गर्न आइरहनु भएको छ। अस्पताल यस अगाडि नै सुरु भएको हो। अलिकति सुविधा सम्पन्न बनाउनको निमित्त हामी लागि परेका हौँ। म तपाईँलाई ठोस जानकारीहरू दिन चाहन्छु। मलाई धेरै कुरा भन्न मन थियो, तर मैले धेरै कुरा टेलिभिजनको पर्दामा भने जसरी भने भने त यहाँ अस्पताल नबनाउनको लागि को को लाग्छन् म भन्न सक्दिनँ। धेरै लाग्छन्, धेरैजना लागेपछि कहिलेकाहीँ नखाएको विष पनि लाग्ने यो समाजमा यो अस्पताल नबनोस् भन्न चाहना भएका मानिसहरूलाई सपोर्ट गर्नको निमित्त म कसैलाई गाली गलोज गर्न चाहन्न, तर मेरो घाँटीमा आएर अड्किएको छ असहयोग गर्ने मान्छेहरू र प्रवृत्तिहरू। म अहिलेलाई त्यो घाँटीमै राखिरहनेछु। अस्पताल सम्पन्न भएपछि पनि म त्यसलाई घाँटीमै राखिरहनेछु र कुनै अवसर त्यस्तो परेछ र तपाईँहरूको जीवनलाई असर पार्ने किसिमका क्रियाकलापहरू भएछन् भने घाँटीमा भएको त्यो अड्काई राखिएको पीडालाई आफ्नो आवाजबाट ज्यान घाँटी छिने पनि म निकालेर छाड्नेछु। मैले यस प्रदेशका मुख्यमन्त्रीज्यूलाई पनि भेटेको छु उहाँको कार्यकक्षमा। यो उहाँको चुनावी क्षेत्र पनि हो। हामी के गर्दैछौँ भन्ने कुरा उहाँलाई धेरै लामो समयदेखि थाहा छ। उहाँले मलाई बाचा गर्नुभएको छ, त्यो मलाई गर्नुभएको बाचा होइन। मलाई व्यक्तिगत रूपमा कसैको केही बाचा पनि चाहिँदैन। मलाई प्राप्त भएको स्रोत साधन, मैले प्राप्त गरेका जति पनि आफ्नो मेहनत परिश्रम, साथीभाइ सबैको माया विश्वासले यो जीवन बाँच्नका लागि पर्याप्त छ। मैले व्यक्तिगत रूपमा कहिल्यै कसैसँग केही माग्नुपर्ने अवस्था छैन। म यसका लागि मेरा मातापिता, मेरा आफन्त परिवार, साथी सबैलाई म धन्यवाद पनि दिन चाहन्छु र मैले आफ्नो व्यक्तिगत स्वार्थका लागि केही मागेको पनि छैन, तर यो अस्पतालको लागि मैले मुख्यमन्त्रीज्यूलाई केही चिज भनेको छु, उहाँले पनि केही चिज भन्नुभएको छ। म उहाँलाई यति मात्र स्मरण गराउन चाहन्छु। यो उहाँले सम्झिदिनु भयो भने धेरै राम्रो हुनेछ, धेरै सहयोग हुनेछ। म यति मात्र भन्न चाहन्छु। र यहाँ प्रतिबद्धता केही अगाडि पनि व्यक्त भएका थिए, मञ्चहरूमा विभिन्न आसनहरू थिए, ती धेरै अनुहारहरू आज व्यस्त भएर आएनन् होला भनेर म पत्याइदिन्छु।
म पत्याइदिन्छु, यो अस्पतालका लागि यस्तो हुन्छ उस्तो हुन्छ भन्ने केही आवाज र केही अनुहारहरू अहिले छुटेका छन् मञ्चमा, तर नयाँ जुन अनुहारहरू आएका छन् ती अनुहारहरू म सर्लक्क पढ्न सक्दछु। त्यो प्रतिबद्धताले छुटेका अनुहारहरूमा मैले पिर मान्नु परेको छैन। मलाई विश्वास छ थपिएका नयाँ अनुहारहरू पर्याप्त छन्, नयाँ प्रतिबद्धताहरू पर्याप्त छन् यो डाँडोमा टलक्क टल्किने अस्पताल बनाउनको लागि। हामी त्यो दिनको प्रतीक्षामा छौँ र यो वाचा, यो प्रतिबद्धता म तपाईँलाई फेरि पनि व्यक्त गर्न चाहन्छु। र एउटा कुरा छुटाउनै हुँदैन मैले कि अस्पताल बनोस्, त्यहाँ आफ्नो राजनीतिक दुलो हेर्ने परम्पराबाट हामी अछुतो छैनौँ, तर यो अस्पताललाई त्यो राजनीतिक दुलोबाट अछुतो राखिदिनु हुन म सबैलाई अनुरोध गर्न चाहन्छु। यो अस्पताल बन्दा कसले चुनावी मुद्दा बनाउँछ, यो अस्पताल बनाएको श्रेय कसैले लिएर भोलि चुनाव जित्छ कि जित्दैन त्यो परको कुरा हो। र कसैलाई यो अस्पताल बन्यो भने त फलानाको राजनीतिक स्वार्थ पुरा हुने भयो, यो लोकप्रिय होला, यसलाई राम्रो मान्लान् जनताले, भोलिको न केही नगरी यतैतिर कुनै पार्टीबाट लागेको कोही रहेछ भने उठ्ला र उसले जित्ला भन्ने पिर परेको छ भने मसँग त्यसको पनि उपाय छ। त्यसको उपाय हो योभन्दा ठुलो अर्को अस्पताल बनाइदिने, जसले त्यसले योभन्दा अर्को ठुलो अथवा यहाँका जनतालाई, राजकोटी जनतालाई के चाहिएको छ त्यो पुरा गरिदियो भने एउटा सानो लाइनलाई नमेटिकन अर्को ठुलो लाइन कोरिदिएर यस अस्पताललाई सानो बनाइदिने आइडिया पनि मैले तपाईँहरूलाई दिएको छु। तर यो अस्पताललाई विभिन्न किसिमले बाधा हुने, कुनै पनि किसिमले बाधा हुने क्रियाकलाप नगरिदिनु हुनको लागि म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। किनभने यहाँका जनताले धेरै कुरा बुझ्दैनन्। राजनीतिका धेरै ठुला ठुला गफहरू सुन्दा सुन्दा वाक्क भएका ती कानहरूले पाकिसकेका छन् र पाकेको त्यो कानलाई पनि उपचार चाहिन्छ, त्यसका लागि पनि अस्पताल चाहिन्छ। त्यसकारणले अब व्यक्त हुने राजनीतिक भाषणहरू सुन्नका लागि पनि यहाँका धेरै कानहरूलाई उपचार चाहिन्छ, त्यसका लागि पनि अस्पतालको जरुरत छ। र यदि यो अस्पताल बनाउने काममा हातमा हात मिलाएर साथमा साथ दिएर कसैले लोकप्रियता हासिल गर्छ र उसले ल हो न हो चुनावै उठेर जितेछ भने पनि किन खराब भएर एउटा असल मान्छेले जित्नेछ, त्यसमा कसैले दुःख मान्नुपर्ने अवस्था छैन। र यो काँसकोटलाई एउटा दुईटा मात्र असल मान्छे भएर पुग्ला र धेरै असल मानिसहरू चाहिन्छन्। प्रतिस्पर्धा नै होस्, म बाटो बनाइदिन्छु अनि चुनाव जित्छु, त्यसले अस्पताल बनाउने पख तँलाई तेरोभन्दा ठुलो अस्पताल म बनाइदिन्छु भन्ने नेता राजकोटलाई चाहिएको छ। ए तैँले गोरेटो बनाउने, म पिच बाटो बनाइदिन्छु भन्ने नेता अस्पताल यो राजकोटलाई चाहिएको छ। ए यो अस्पताल सानो बनाएको, योभन्दा ठुलो म बनाइदिन्छु भन्ने मान्छेहरू चाहिएको छ। अनि राजनीतिक मुद्दा मात्र बनेको त्यो कर्णालीको पुल वर्षौंदेखि अड्किएको छ। ए तिमीहरू बाटो बनाउने, तिमीहरू अस्पताल बनाउने, पख म यो पुल बनाएर देखाइदिन्छु भनेर कर्णालीका जनताको लाइफ लाइन बनाइदिने प्रतिबद्धता कसैले गरोस्, भोट आँखा चिम्लेर त्यसैलाई हाल्नु होला, पार्टीमा चिन्दिन। र अन्त्यमा म केही जानकारी यहाँलाई गराउन गइरहेको। हामीले यो अस्पताललाई को भवन हाम्रो फाउन्डेसनले 2077 साल कार्तिक 7 गते दसैँ फुलपातीका दिन हस्तान्तरण गर्ने, यसलाई नभुल्नु होला र कसैलाई भुल्न पनि नदिनु होला। सधैँ सुत्दाखेरि सपना देखिँदैन, तर म यो सपना नदेखि ननिदाउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। 77 साल कार्तिक 7 गते दसैँ फुलपातीको दिन नमरी बाँचे कालले साँचे, यसै गरी यहाँ छाती फुलाएर बोल्ने अनुमति दिनुहोला। र समयमा हस्तान्तरण गर्न नसकेमा प्रतिदिन 27,552, यतातिर हेर्नुपर्छ मैले, 27,552 चाहिँ जरिवानाका दरले जरिवाना लाग्नेछ निर्माण कम्पनीका लागि। तर भोलि निर्माण कम्पनीले मैले त गरेकै हुँ, यहाँ बाधा भयो, राजनीति भयो, झन्डाहरू उठे, डन्डाहरू उठे भन्ने किसिमको कुरा उहाँहरूले भन्नुभयो भने त्यसको दोष तपाईँहरूले लिनुपर्ने हुन्छ। मलाई विश्वास छ त्यस्तो दोष आफ्नो पवित्र टाउकोमा तपाईँ के लिनुहुन्थ्यो होला र मलाई विश्वास छ तपाईँहरू यस्तो दोष लिन चाहनुहुने छैन र सबैलाई सहयोग गरेर अगाडि बढ्न तपाईँ प्रतिबद्ध हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो पनि जानकारी गराउँ, 6 करोड 22 लाखको लगानीमा 11वटा भवनहरू बन्नेछन्, मेडिकल इक्विपमेन्ट लगायतका अरू धेरै चिजहरू बाहेक। 6 करोड 22 लाखमा 11वटा भवन सहित यो अस्पताल बन्नेछन्। तर मेडिकल उपकरण, बिजुली, धेरै कुराहरूको आवश्यकता पर्नेछन्। त्यसका लागि त्यसको खर्चको जोहो अझै गर्न बाँकी नै छ। र म अर्को पनि तपाईँलाई जानकारी गराउन चाहन्छु र दिन पनि याद गर्नुहोला है, आजको दिनदेखि 272 दिनमा अस्पतालको भवन तयार हुनेछ। 272 दिनमा।
भोलि, यसको मतलब भोलि 271 दिन हुनेछ, मिटर घुमिरहेको छ। हामी सबैको परीक्षाको मिटर हो यो। एउटा जुन ठेकेदार कम्पनीले लिएको उहाँहरूका लागि मात्र होइन, तपाईँ हामी सबैको इमानको मिटर हो यो। एक एकको इमानको मिटर घुमिरहेको छ। कृपया यसको हेक्का हामी सबैले राखौँ। यस अर्थमा उहाँको अफिसमा मात्र यति दिन बाँकी छ भनेर टाँसिदिए हुन्थ्यो। तपाईँहरू सबैलाई भन्नुको अर्थ के भने कहीँ न कहीँ यो मिटर तपाईँको पनि घुमेको छ। यस अर्थमा यसलाई नबिर्सिदिनु। 72 दिनमा अस्पतालको भवन निर्माण हुनेछ। आम दर्शकहरूबाट, संसारभरिका महानुभावहरूबाट, अभियन्ताहरूबाट, साथीहरूबाट 2 करोड भन्दा बढी पैसा उठिसकेको छ भने तपाईँलाई एउटा स्मरण गराउन चाहन्छु। यसभन्दा अगाडि म आउँदा एक चाइनिज चलचित्रका हङकङका नायक यहाँ आउनुभएको सबैले सम्झिनु भएको होला, उहाँ पूजा गर्नुभएको तपाईँले सम्झिनु भएको होला। र उनी आफूलाई हिन्दू धर्मावलम्बी भन्न रुचाउँछन्, शिवजीको भक्त भन्ने रुचाउँछन्। यहाँ आएर मन्दिरमा पूजा पनि गरेर गए। उनी चाइनाका भनौँ अथवा विशेष गरेर हङकङ निवासी चाइनाका एकदमै लोकप्रिय नायक हुन्। हामीले उनको चलचित्र हेरेका छैनौँ। मेरा एक असल मित्रलाई लिएर म यहाँसम्म आएको थिएँ। यहाँको व्यथा कथा उहाँलाई सुनाएको थिएँ। आफै प्रत्यक्ष रूपमा हेर्न आउनुहोस् भनेर मैले उहाँलाई भनेको थिएँ। उहाँ आफ्नो टिमसहित यहाँ आउनुभएको थियो र आज उहाँले यो अस्पताल निर्माणका लागि राजकोटवासीहरूलाई म केही गर्छु भनेर 2 करोड रुपियाँ उहाँले हामीलाई प्रदान गर्नुभएको छ। ज्याकी हङ एक नायक हुनुहुन्छ र त्यो पनि हाम्रो खाता, हाम्रो सबै ट्रान्जेक्सन हामीले पुरै पारदर्शी गर्नुपर्छ। त्यसकारणले यो खुसी पनि म तपाईँहरूलाई बाँड्न चाहन्छु। यस अर्थमा ज्याकी हङबाट प्राप्त रकम सहित र हामीले उठेको रकमहरू सालाखाला गर्दा करिब 4 करोड अहिले हामीसँग छ। अस्पतालको लागि अझै 2 करोड 22 लाख भवन निर्माणका लागि चाहिएको छ। उपकरणहरू लगायतका अन्य विभिन्न सरसामानहरू, इलेक्ट्रिकल के के सामानहरू होलान्, त्यसका लागि चाहिने अन्य रकमको पनि आवश्यकता पर्दछ र यो जानकारी मैले यहाँहरूलाई गराएको छु। लगभग 4 करोड हामीलाई प्राप्त भएको छ। एकपटक मेरा मित्र ज्याकी हङलाई जोरदार तालीले धन्यवाद दिनुहोला हामी सबैजना मिलेर, किनभने यति ठुलो मन भएको मान्छे, न उसलाई कुनै स्वार्थ छ, न ऊ यो देशको हो, न उसलाई घुम्न बाहेक कालीकोट राजकोट कहिल्यै आउनुपर्ने जरुरत पर्दछ, न यो पीडा उसले सहनु पर्दछ। वरिपरि 20 जना भन्दा कम भरमा उसका बडीगार्ड र आफन्तहरू हिँड्दैनन्। त्यस्तो धेरै सुविधा सम्पन्न भएको मानिसलाई यहाँको दुःख साट्न के जरुरत थियो र? तर जब मेरो अनुरोधमा, हाम्रा साथीहरूको अनुरोधमा मेरो मित्र ज्याकी हङ यहाँ आए, उनले यो प्रतिबद्धता पठाएको ब्याङ्कको भाउचर मलाई हिजो राति उनले उपलब्ध गराए, जसमा 2 लाख अमेरिकी डलर, लगभग 2 करोड भन्दा माथिको रकम हुन्छ। म फेरि पनि मुक्त कण्ठले मित्र, मेरो साथी ज्याकी हङ, प्रसिद्ध नायक ज्याकी हङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले यहाँ यो भनिरहँदा कसले कति पैसा दियो त्यसका आधारमा ऊ धन्यवादको पात्र हुँदैन भन्ने कुरा पनि म जोड दिन चाहन्छु। कसैले सद्भाव मात्र राख्छ भने पनि त्यो सानो कुरा होइन। यहाँ त सद्भावको पनि खडेरी लागेको छ। यसले गर्छ ल हेरौँला नि त भनेर कुनामा बसेर हात बाँधेर यसले नगरिदिए हुन्थ्यो जसरी बसेका मान्छेहरूको अगाडि यो जसरी पनि सम्पन्न होस् भनेर सद्भाव राख्नु पनि आफैमा करोडौँको सहयोग हो। त्यसकारणले सहयोग दिने अमाउन्ट, सहयोगमा दिएको रकमको अमाउन्टलाई हामी हेर्दैनौँ, कसले कति दियो भनेर उसको सम्मानको नापजोख हामी गर्न चाहँदैनौँ। जसले जसको क्षमता जति छ त्यति नै दिन्छ, तर आफूले दिएको रकमका आधारमा उसको मनको तुलना गर्ने धृष्टता म कदापि गर्ने छैन। सद्भाव मात्र पनि राख्नुभएको र 1 रुपियाँ पनि दिनुभएको मानिस र 2 करोड दिने ज्याकी हङ मेरा लागि बराबर हुन्। म यो कुरा सगर्व भन्न चाहन्छु। र फेरि पनि यहाँसम्म तपाईँहरू आइदिनु भयो। यो धेरै भाषण भाषण नगरिकन गर्नुपर्ने कार्यक्रम त थियो, तर पनि अस्पताल बनाउन लागेको छ, अलिकति गर्व गर्न मन लाग्दो रहेछ। संसारभरिबाट आफ्नो मन मात्र होइन, वालेट समेत खोलेर पठाउनुभएका साथीहरूलाई जानकारी पनि दिन मन लाग्दो रहेछ। यस अर्थमा यस अभियानमा जोडिनुभएका देश विदेशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। अभियन्ता साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई सहयोग गरेको कारण, हामीलाई समर्थन गर्न परेको कारण कैयौँ आलोचनाहरू सहेर पनि लडेर लागि पर्नुभएका साथीहरू देश विदेशमा हुनुहुन्छ। उहाँहरूप्रति म अगाध सम्मान प्रकट गर्न चाहन्छु। शिर निहुराएर उहाँहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँको अहोरात्र खटाई र मेहनतले कालीकोटमा अस्पताल बन्दैछ र यहाँ डोकोमा सुत्केरी आमाहरू मर्नुपर्ने बाध्यताका दिनहरू कोला गनेर दिन गनेर अन्त्य गर्न गइरहेका छौँ हामी। यसको भागीदार तपाईँहरू हुनुहुन्छ। तब हामी सङ्कलक मात्र हौँ, अभियन्ता अथवा यसको प्रमुख अभियन्ताका रूपमा म भएको हुनाले मैले तपाईँका सहयोगहरूलाई सङ्कलन गर्ने मात्र हुँ। मेरो भूमिका सबैभन्दा पछाडि म लिन चाहन्छु। यो सम्पूर्ण कामको जस सबैलाई पुगेर बाँकी रहेको भाग मात्र म आफ्नो भागमा लिन चाहन्छु। हरेकलाई म यसको जस दिन चाहन्छु र बचेको कुचेको मात्र भए म सन्तुष्ट हुन्छु। मैले भन्नका लागि भनेको होइन, मैले जे महसुस गरेँ त्यही भनेको हो। आशा गर्दछु मैले मनबाट भनेको कुरा तपाईँले मनबाटै सुन्नुभयो होला र मनमा नै धन्यवाद दिनुहुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। र यो सँगसँगै अभियानलाई अझ तीव्रताका रूपमा अगाडि बढाउनको निमित्त म सम्पूर्ण संसारभरिका रहनुभएका साथीभाइहरूलाई धेरै धेरै अनुरोध गर्न चाहन्छु। कुनै पनि जालझेल नहोस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ। यस मसँग भएका अथवा मेरा टिमका साथीहरूसँग भएका कैयौँ असन्तुष्टिहरू एकातिर पन्साइदिनु होला अस्पताल निर्माणमा। ती चिजहरू अन्य मञ्चमा, ती लडाइँहरू अन्य मञ्चमा मञ्चन गरौँला, तर यो मञ्चमा मात्र अस्पताल हुन्छ, न घटी न बढी, मात्र एउटै एजेन्डा राजकोट कम्युनिटी हस्पिटल बन्नेछ र त्यसैका लागि मात्र हामी सब एकजुट हुनेछौँ। म आशा गर्दछु सम्पूर्ण राजनीतिक दलहरूले आफ्ना एजेन्डाहरूलाई एकातिर पन्साएर अस्पताललाई सामूहिक एजेन्डा बनाउनुहुनेछ र यदि त्यस्तो एजेन्डा सामूहिक नबनाएर यसलाई टेकेर, यसलाई यसमाथि रहेर यसको एउटा गलत फाइदा लिएर यसलाई अवरोध खडा गर्ने काम कसैले गर्नुभएको छ भने त्यसको निगरानी गर्ने जिम्मा तपाईँ आम दाजुभाइ दिदीबहिनीहरूलाई प्रदान गर्न चाहन्छु। म त नगरकोटमा जन्मिएको, कालीकोट आइपुगेको छु। नगरकोट सुगम, धेरै सुगम छ। भक्तपुरबाट 20 किलोमिटर म अहिले बसेको ठाउँबाट 1.5-2 घन्टामा त म पुग्छु, सजिलो सुगम छ। यहाँ आएर नगरकोटबाट कालीकोटसम्म आएर यो अभियानलाई अगाडि बढाउनुको अर्थ यो हो, आशा यही हो कि तपाईँहरूको माया, तपाईँहरूको विश्वास र तपाईँहरूको अनुहारमा खुसी अलिकति प्रदान गर्न सकिन्छ कि भन्ने एउटा लोभ, झिनो लोभ मात्र हो। अहिले भर्खरै हामीले आशाबाट, यो आशा न्यौपानेबाट हामीले शिलान्यास गऱ्यौँ। त्यस्ता धेरै आशाहरूका आशाहरू कहिले निराश नहुन् भन्नका लागि सुरु भएको यो अभियान, यो शिलान्यास र यो धेरै भाग्य लुटेर गरिब बनाउन बाध्य पारिएका मानिसहरू भएको ठाउँ हो, आफै गरिब भएर होइन। यति धेरै स्रोत र साधन भएको कर्णाली सबैभन्दा धनी कर्णाली हो, तर यहाँ गरिबी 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 भनेर जबरजस्ती गरिबीका गरिबी नै राखिरहेर आफ्नो दुनो सोझ्याउनेहरूबाट सचेत हुन जरुरी छ। जस्तो सुकै परिस्थिति भए पनि यसबारेमा त बोल्नै पर्ने हुन्छ। आगामी दिनहरूमा यसको प्रगतिको विवरणहरू बारम्बार हामी प्रदान गर्दै जानेछौँ। पूर्ण पारदर्शिता हुनेछ र जहाँ जहिले जतिखेर पनि यसका अभियन्ता मलाई अथवा यससँग सम्बन्धित सबैलाई मजाले चोकमा उभिएर होस्, मञ्चमा उभिएर होस्, प्रश्न सोध्न पाइनेछ। हरेकले प्रश्न सोध्नुहोला, कुनै प्रश्न नलुकाउनु होला। के भयो, किन भएन, के कारणले, हरेक यससँग जोडिएका मानिसहरूलाई प्रश्न सोध्न नबिर्सनु होला। त्यसको सम्पूर्ण जवाब दिनुपर्नेछ र कहीँ कतै कसैबाट यसमा गडबडी भएमा, यसका कता गलत कुराहरू भएमा अथवा यसका आर्थिक हिनामिनाका कुनै पनि गतिविधि भएमा त्यसको जिम्मेवार म हुनेछु। म तपाईँहरूलाई यो प्रतिबद्धता दिन चाहन्छु। त्यसको हिसाब मेरो घर र घरानाबाट पनि लिन सक्नुहुनेछ। त्यति अधिकार तपाईँलाई प्रदान गर्दै म आफ्नो भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। र यसपछि अब हाम्रो अस्पताल निर्माण भएपछि उद्घाटनमा रिबन काट्दा हुनेछ। नमस्कार।